प्यारो ड्याडी, आशा छ तपाईलाई आरामै होला। मेरो विवाह भइसकेको छ। छिट्टै बच्चा पनि हुनेवाला छ। सायद क्रिसमसको आसपासमा ऊ जन्मिन्छ होला। यो चिठी तपाईलाई बडो मुस्किलले लेखेको छु। म आजकल निकै अप्ठ्यारोमा छु। हामीसँग ऋण चुक्ता गरेर यहाँबाट निस्किनका लागि पैसा छैन। डिक खानीका इन्जिनियर हुन्। उनलाई अलास्कामा एक जागिर पनि मिलेको छ। मलाई त्यो नोकरीको बारेमा थाहा त छैन, तर डिकको भनाइअनुसार त्यसपछि हाम्रो दिन फेर्नेछ। सायद तपाईँ अझैसम्म मसँग रिसाउनु भएको होला, तर ड्याडी, तपाईँ मसँग रिसाउन सक्नुहुन्न। तपाईँको लो दुखी भएको हेर्न पक्कै सक्नुहुन्न। मलाई जति सक्दो चाँडो चेक पठाइदिनुहोस्। अहिले हामीलाई $400को आवश्यकता छ, तर तपाईँ जति पठाउन सक्नुहुन्छ त्यति नै पर्याप्त हुनेछ। मलाई चिठी पठाउनुहोला। म तपाईँको चिठीको प्रतीक्षा गरिरहनेछु। डोली। मिसेस रिचार्ड एक सिलर। भोलिपल्ट ललितासँग भेट गर्नका लागि गाडीमा सवार हुँदा बिल्कुल एक्लो थिएँ म। साथीको रूपमा खल्तीमा ठेगाना थियो। सहरबाट बाहिर निस्किएपछि निर्जल जङ्गलमा पुगेपछि गाडीले सडकको छेउमा लगाएर कारको पछिल्लो सिटबाट फाटेको पुरानो स्वेटर निकाले। जानुभन्दा पहिला म हत्याको दृश्यको पुरा रिहर्सल गर्न चाहन्थे। स्वेटरलाई एउटा रुखमा टाँगेर विभिन्न दूरीबाट निशाना लगाएँ। केही बेरपछि स्वेटरमा 5-6 ठाउँमा प्वाल परेको थियो। स्वेटरलाई पुनः गाडीको सिटमा राखेर सोच्न थाले। पिस्तोलको ट्रिगर केही कडा छ, अलि पर पुगेर तेल राख्नेछु। चिठी 18 सेप्टेम्बर 1952मा लेखिएको थियो। मैले 21 सेप्टेम्बरमा पाएको थिएँ अनि 22 सेप्टेम्बरमा म हिँडेको थिएँ। केलमोडबाट ललिताले मलाई चिठी लेखेकी थिए। केलमोड न्युयोर्कबाट लगभग 800 माइल टाढा थियो। केलमोड एका सानो औद्योगिक सहर हो भन्ने मलाई थाहा थियो। सुरुमा दिनरात गाडी कुदाएर जति सक्दो चाँडो ललिता कहाँ पुग्ने मेरो इच्छा थियो। पछि विचार पुर्याएर काम लिने सोच गरे अनि साँझ पर्नसम्म होटलमै बसे। सुत्नु पूर्व भोलिको तयारी गर्न मन लाग्यो। म बसेको होटल ललिताको सहरबाट यस्तै 2 घन्टाको दूरीमा थियो। सेवा गरेर कपाल सेम्पू गरेपछि गाडीको अलार्म 6 बजेसम्म लगाउँदा रातको 2 बजिसकेको थियो। बिहान लगाउने कपडा पनि छानेर राखेको थिएँ। एक शानदार सुट, रेशमी रुमाल र पहेँलो कश्मीरी टाई। मैले यी कपडा लगाउँदा म हत्या गर्न होइन, विवाह गर्न हिँडेको जस्तो देखिन्थे। केलमोट पुगेर म ललिताको घर खोज्न थालेँ। चिठीमा ललिताको घरको ठेगाना दिएकी थिइन्। डाइरेक्टरीमा सिलरको नाम हेरे। पोच सिलरको नाम र फोन नम्बर थियो, तर पोच सिलरले मेरो फोनको जवाफमा कुनै रिचार्डलाई नचिनेको बतायो। बजारमा गएर सोधपुछ गर्न थाले। एक दुईजनाले डिक सिलरको नाम सुनेको बताए, तर कसैले पनि उसको ठेगाना बताउन भने सकेनन्। 2-3 पसलमा भौतारिएपछि एक ग्राहकको माध्यमबाट डिक सिलर हन्टर रोडको अन्तिम घरमा रहन्छ भन्ने कुरा थाहा पाएँ। हन्टर रोड बजारबाट लगभग 7 माइलको दूरीमा थियो। हल्का वर्षा भइरहेकाले हन्टर रोड जाने सडक पानीले भरिएको थियो। लगभग 20 मिनेटमा हन्टर रोड पुगेपछि म अन्तिम घरको अगाडि गएर टक्क रोकिएँ। गाडीलाई पार गर्न उचित ठाउँको खोजीमा थिएँ म। त्यसै समयमा घर पछाडिबाट केही ठोकिएको आवाज आइरहेको थियो। गाडीको इन्जिन बन्द गरेर केही बेर चुपचाप गाडीभित्रै बसिरहेँ अनि पिस्तोल कोटको खल्तीबाट निकालेर प्यान्टको दहिने खल्तीमा राखेँ। म गाडीको सिसाबाट यताउता नजर डुलाइरहेको थिएँ। घर पछाडिबाट एउटा कुकुर निस्कियो अनि मेरो कारलाई हेर्दै डराएर उभियो। ऊ भुक्नुको सट्टा मतिर हेरेर बिस्तारै कुकु गर्दै पुच्छर हल्लाउन थाल्यो। मैले गाडीको ढोका खोलेँ, त्यसपछि बिस्तारै बाहिर निस्किएँ अनि घरको ढोकामा पुगेर घन्टी बजाएँ। ढोका ललिताले खोले। ऊ केही अग्ली भएकी थिए। हल्का गुलाबी रङको फ्रेम सहितको चस्मा लगाएकी थिए। कपाललाई पछाडि जुरो पारेकी थिए अनि पेट हल्का अगाडि निस्किएको थियो। पेट अलि ठुलो भएर होला उसको अनुहार सानो देखिन्थ्यो। खैरो रङको नकसिएको हल्का लुगा लगाएकी थिए। उसले मलाई देख्न साथ अचम्म मान्दै बोले, अरे तपाईँ? तिम्रो श्रीमान घरमै छ? मेरो खल्तीमा मुठी कस्दै सोधे। सायद तपाईँहरूमध्ये कसैले सोच्नु भएको होला हत्या गर्न आएको थिएँ, तर म उसलाई कसरी हत्या गर्न सक्थेँ? म त उसलाई माया गर्थेँ, प्रेम गर्थेँ। भित्रै आउनुहोस् न, ललिताले मुस्कुराउँदै भने। म भित्र पस्दा ऊ ढोकामै उभिएकी थिए। मैले खुट्टा भित्र राख्दा मलाई बाटो छोड्नका लागि अलिकति पछाडि सरे। म निकै होसियारी साथ भित्र पसेँ। म उसको बच्चा हुर्किरहेको पेटलाई छुन चाहन्थेँ। होइन त, बाहिरै बस, उसले कुकुरलाई भने अनि ढोका बन्द गरे। हामी सँगसँगै भित्र पस्यौँ। भित्र पसेर म एकछिन उभिएर हेरेँ। हामी जहाँ उभिएका थियौँ त्यहाँबाट दायाँतिरको भान्सा र पछाडिको ढोका स्पष्ट देखिन्थ्यो। घरका प्राय सबै ढोकाहरू खुल्ला थिए, पर्दा लगाएको भने थिएन। म केही बेर ढोकाको बीचमै उभिरहेँ। बस्नुहोस् न, उसले बस्ने ठाउँतिर इसारा गर्दै भने। डिकलाई बोलाउन। मलाई डिकसँग भेट्न कुनै रुचि थिएन। मलाई थाहा थिएन ऊ के गरिरहेको थियो। ललिताले आफै बताएकी थिए, डिकले छिमेकीको लागि केही काम गरिरहेको थियो। पर्दैन पर्दैन, मैले भने। ललिताले मतिर हेरे। म डिकलाई भेट्न आएको होइन। ललिता चुपचाप बसिरहे। ऊ कहाँ छ? को? उसले डराई डराई सोधे। उही। उसले बुझिसकेकी थिए। अब उसको बारेमा झगडा गरेर के फाइदा? त्यसो हो भने म यहाँ आएकोसम्म किन त आखिर? ललिता चुपचाप लागे। पछिल्लो केही वर्षमा ऊ समझदार भए जस्तो देखिन्थे। उसले रोकिँदै बताए, उसलाई डिकको बारेमा केही थाहा छैन। डिकले तपाईँलाई मेरो पिता सम्झिन्छ। डिकलाई उसले जे बताएकी थिए सायद उसले पूर्ण विश्वास गरेको थियो। मैले आफ्नो कुरा सुरु गरेँ। ललिता, यदि तिमीले मबाट सहयोगको अपेक्षा गरेकी छेउ भने सबै कुरा स्पष्ट पार्नुपर्छ। तिमीले अरू केही बताउनु पर्दैन, मात्र मलाई उसको नाम बताइदेऊ। मेरो विचारमा तपाईँलाई उसको नाम थाहा हुनुपर्छ। मलाई थाहा छैन, तिमी बताऊ। चुरोट पिउनुहुन्छ? उसले सोधे। पिउँदिन, पहिले मलाई उसको नाम बताऊ। ललिताले टाउको हल्लाए। उसले नाम बताउन चाहिन। त्यसो भए ठिकै छ, म यहाँबाट जान्छु। तिमीलाई भेटेर खुसी लाग्यो। बस यति भने। मेरो कुरा सुनेर एकछिन चुपचाप बसिरहे। सायद उसले केही सोचिरहेको थिए। यदि तपाईँ उसको नाम थाहा पाउनुभयो भने के फाइदा? ठिक छ, यदि तपाईँ उसको नाम थाहा पाउनै चाहनुहुन्छ भने सुन्नुहोस्। ऊ अलिकति झुकेर आँखी उठाउँदै सुक्खा ओठमा जिब्रो चलाउँदै बिस्तारै सानो नाममा बताए। उसको नाम सुन्ने बित्तिकै मलाई लाग्यो, यो मान्छेलाई मैले पहिलेदेखि नै चिन्छु। उसको नाम मैले पहिले पनि सुनेको छु। उसको नाम सुनेर मलाई न कुनै धक्का लाग्यो न आश्चर्य। ललिताको कुरा सुनेपछि मलाई सारा घटनाको रहस्य छर्लङ्ग भएको थियो। ती तमाम घटनाहरू थाहा पाउन मैले ललिता बिनाको रित्तो चिसो ओछ्यानमा कैयौँ निष्पट अँध्यारा रातहरू जागरम बिताएको थिएँ। तर आज आएर रहस्य खुलेको थियो। ललिताले फेरि कुराकानी सुरु गरी। उसले डिकको बारेमा बताउन थाले। डिक त मेरो आदर्श पति हो, ऊ अरू होइन र म उसकी पत्नी हो। अब बितेका कुरा गरेर केही फाइदै छैन, जे भयो भयो, सक्यो, सब छोडिदिनुहोस् यहीँ। यसरी नै उसले मलाई सम्झाउन थाले। के तपाईँलाई थाहा छ, ऊ मम्मीको पनि राम्रो साथी हो। एकपटक ऊ हाम्रो घरमा बसेको थियो। उसले तपाईँलाई पनि चिन्थ्यो। उसले एकाएक भन्न सुरु गरे। तपाईँहरूले अझै पनि चिन्न सक्नुभएको होला, ऊ त्यस नाटकको लेखक क्विटी थियो। यसै समयमा भान्सामा दुईजनाको बोली सुनियो। डिक र बिल काम गरेपछि बियर खोजिरहेका थिए। उहाँसँग बोल्नुहोस्, उहाँ मेरो ड्याडी हुनुहुन्छ, ललिताले डिकसँग परिचय गराउँदै भनी। ललिता केही चर्को आवाजमा बोलिरहेकी थिए। मैले बुझेँ डिकले कान कम सुन्थ्यो। लडाइँमा भाग लिएका कारण उसको कानको सुन्ने क्षमता केही कमजोर भएको थियो। ऊ निला आँखा, कालो कपाल अनि 3 दिनदेखि नकाटिएको दारीसहित मेरो अगाडि ठिङ्ग उभिएको थियो। हामीले हात मिलायौँ। बिल बियर लिएर भित्र आयो। म निस्किनै थालेको थिएँ। जब बिल बियर लिएर भित्र आयो, म रोकिएँ। म यसरी फर्किनु ललितालाई नराम्रो लाग्न सक्थ्यो। डिकले म बस्ने गरेर आएको भन्ने ठानेको थियो। उसले ललिताको कानमा जोडसँग भन्यो, आफ्नो ड्याडीलाई कुनै दुःख दिनु हुँदैन, हामी भित्रै सुत्छौँ। उसको कुरा सुनेर मैले ललितालाई भेट्न मात्र आएको बताएँ। ललिताले डिकलाई कुरा बुझाए। ललिता र बिल दुवै उठेर भित्र गए। केही बेरका लागि म र डिक मात्र रह्यौँ। मैले डिकलाई हेरेँ अनि अगाडिको बेडतिर हेरेँ। यही बेडमा ललिता र डिक सयौँ पटक सुतेका होलान्, मैले यस्तै यस्तै सोचेँ। बिल र ललिता फेरि आए। म र बिल अझै केही बेर काम गर्छौँ, तिमी ड्याडीसँग कुरा गर्दै गर्नु है, डिकले ललितालाई भन्दै गयो। मैले ललितासँग सोधेँ, त्यसबेला तिमीहरू कहाँ गएका थियौ? ऊ अहिले कहाँ छ? चुरोट पिउनुहुन्छ? उसले बिस्तारै सोधे। पिउँदिन। उसले आफ्नो लागि चुरोट सल्काए। मैले पहिलो पटक उसले चुरोट सल्काएको देखेको थिएँ। मलाई सलाड जिउँदो भएर आएकी छे जस्तो लाग्यो। तपाईँले मलाई कसरी भन्नुहुन्छ कि मैले तपाईँलाई धोका दिएको थिएँ भनेर? उसले औलामा चुरोट सल्काएको खरानी झर्दै भने। फेरि एकपटक जिब्रोले ओठ भिजाए अनि बिस्तारै कुरा सुरु गरे। अस्पतालबाट भागेर ऊ र कोइटी एक फर्ममा गएका थिए। कोइटी शारीरिक रूपमा नपुंसक थियो, तर केटीहरूको शौकिन थियो। उसले ललितासँग बाचा गरेको थियो। उसले एक फिल्म बनाउँदैछ जसमा नायिकाको भूमिका टेनिस च्याम्पियनको हुनेछ अनि त्यो टेनिस च्याम्पियनको भूमिकामा ललितालाई दिइनेछ। फर्ममा पुगेपछि उसले त्यहाँ अर्की एक केटी र दुईजना पुरुषलाई देखेकी थिए अनि एउटी बुढी महिला फोटोग्राफर पनि थिए। कोइटी टेनिस च्याम्पियनसिपको होइन, पसिनै पसिना भएर बेडमा पल्टिएकी कामुक केटीहरूको फिल्म खिच्न चाहन्थ्यो। तर ललिताले यो कुरा अस्वीकार गरेकी थिए। त्यसपछि ऊ त्यहाँबाट भागेकी थिए।
त्यस दिनदेखि उसलाई धेरै दुःख सहनु परेको थियो। विगत 2 वर्षदेखि होटलमा वेटर्स, अस्पतालमा नर्स र विभिन्न कार्यालयहरूमा कार्यालय सहयोगीको काम गर्दै हिँडेकी थिए। सन् 1951मा उसको भेट डिकसँग भएको थियो अनि उनीहरू विवाह गरेर केलमोट आएका थिए। मेरो आँखामा आँसु आयो। मैले कुराको प्रसङ्ग बदल्ने कोसिस गरेँ, तर आँखामा आँसु छचल्किरहेको थियो। केही बेर हामी चुपचाप बसिरह्यौँ। केही समयपछि म उभिएँ अनि ललितातिर हेर्दै बोले, ललिता, तिमीलाई भन्नका लागि मसँग केही छैन। जिन्दगी धेरै छोटो छ, तर कुरा धेरै लामो। विगतका वर्षहरूमा तिमीले पारिदिएको गाँठो कुरा गरेर मात्र सुल्झिँदैन। मात्र 20-25 कदमको कुरा हो। उठ र बाहिर रहेको गाडीमा बस। तिमीले मलाई चिन्छौ र म पनि तिमीलाई चिन्छु, अनि गाडीले हामी दुवैलाई चिन्छ। तिमी जे जस्तो भए पनि म तिमीलाई स्वीकार गर्न तयार छु। तपाईँको कुरा मैले बुझ्न सकिनँ। मतलब केही समयका लागि म तपाईँसँग कुनै होटलको कोठामा गएँ भने मलाई केही रुपियाँ दिनुहुन्छ? होइन, मैले त्यस्तो सोचेको छैन। म मात्र तिमीलाई यस फोहोर बस्तीबाट टाढा लैजान चाहन्छु। मलाई बुझ्ने कोसिस गर। सायद तपाईँ पागल हुनुभएको छ। होइन ललिता, म जे भनिरहेको छु राम्रोसँग सोचविचार गरेर भनिरहेको छु। तिमी किन गडबडाएकी छौ? तिम्रो पैसा सुरक्षित छ, तिमीले पैसाको चिन्ता नल्याऊ। साँच्ची? ललितालाई विश्वास भइरहेको भने थिएन। मैले खल्तीबाट एउटा खाम निकालेर ललितालाई दिएँ। खाममा $400 नगद र 3600को चेक थियो। उसले खाम खोले, नोट गने, त्यसपछि चेक हेरे अनि मुस्कुराउँदै मतिर हेरे। तपाईँ मलाई $4000 दिनुभएको छ, उसले आश्चर्य मान्दै बोले। उसलाई विश्वास गर्न गाह्रो भइरहेको थियो। म सुकसुकाउँदै थालेँ। ललिता चुपचाप बसिरहे। केही बेरपछि पनि मेरो सुकसुकाहट बन्द नभएपछि उसले मेरो काँध मुसार्न थाले। मलाई सान्त्वना दिने कोसिस गरे। उसको स्पर्शले म भित्र तुफान सुरु हुन थाल्यो। मलाई नछौ, मैले मलिन स्वरमा भने र फेरि थपे, यति मात्र भन, अब तिमी फर्किने सम्भावना छ कि छैन? छैन, उसले केही बेर सोचेपछि जवाफ दिए। म आँखा बन्द गरेर कुर्सीमा पिठ्यौँ अड्याएर ढल्के। अब सुत्ने कुरा केही बाँकी थिएन। एक्कासी कुनै चिज झरेको आवाज आयो। मैले आँखा खोलेर हेरेँ। ललिताको हातबाट खाम भुइँमा झरेको थियो। डिकलाई भनौँ, ललिताले भुइँमा खसेको खाम उठाएर राखेपछि भने। पर्दैन, मैले भने। यसै बेला कतैबाट टिन टिन बजेको हल्का आवाज आयो। मैले सोच्न थालेँ, एक 12 वर्षकी केटी खुट्टा नजिकै रहेको गिट्टी उठाउँदै टिनमा फ्याँकिरहेकी छे अनि गिट्टी टिनमा लागेको छ र आवाज आइरहेको छ, टिन टिन। मेरो अगाडि बसेकी ठुलो पेट भएकी गोरी केटीसँग म सोध्न चाहन्थे, ललिता कहाँ छे? तर म चुपचाप बाहिर आएँ। ललिताले कारलाई हेरी। यो कार वर्षौँ उसको साथ रहेको थियो। उसले यस कारमा बसेर अमेरिकाको सम्पूर्ण नक्सा भिजाएकी थिए। तर आज उसले कारलाई हेरेर केही पनि बोलिन। सुन त, यदि कुनै दिन म तिमीलाई मेरो आवश्यक महसुस भयो भने बिना सङ्कोच आउनु। म तिमीलाई हर हालतमा स्वीकार गर्नेछु। मलाई याद गर्छौ नि? गर्दिन, उसले मुस्कुराएर जवाफ दिए। मैले पिस्तोल निकालेँ।
यसको केही अर्थ छ? तपाईँहरू यहीँ सोचिरहनु भएको होला, तर तपाईँहरू कसरी यति छिट्टै भन्नुहुन्छ या भुल्नुहुन्छ म ललितालाई प्रेम गर्छु अनि उसको अगाडि त्यस्तो पागलपन म कसरी देखाउन सक्थेँ? गाडीको एक्सिलेटर दबाएपछि मैले फर्केर ललितालाई हेरेँ, तर धुलोको पछाडि हल्लिँदै गरेको हात सिवाय अरू केही देखिएन। देखिन्थ्यो पनि कसरी? मेरो आँखाभरि आँसुले भरिएको थियो। कोइटीको ठेगाना खोज्न गाह्रो थिएन। मैले लेखकहरूको निर्देशिकामा नाम हेरेर उसको ठेगाना पत्ता लगाएँ। त्यसपछि आफ्नो सारा कार्यक्रम तय गरेँ। भोलिपल्ट बिहान पार्किङटनमा हिँड्नु पूर्व मैले पिस्तोलको परीक्षण गरेँ। पुरानो गोली निकालेर नयाँ गोली भरेँ। ग्रिम रोडमा कोइटोको घर टाढैबाट स्पष्ट देखिन्थ्यो। त्यहाँ पुगेर मैले घन्टी बजाएँ, तर कुनै जवाफ आएन। कोइटे कतै अन्यत्रै त गएन, मलाई शङ्का लाग्यो। ग्यारेजतिर गएर हेरेँ, उसको कालो केरलट गाडी त्यहीँ थियो। त्यसपछि केही आश्वस्त भने भए। घन्टीको प्रयोग गर्नुको सट्टा ढोका खटखटाउन थाले। त्यसको पनि केही प्रतिक्रिया आएन। मैले ढोकालाई बिस्तारै धक्का दिएर उघारेँ अनि भित्र गएँ। भित्र गएर बैठकमा हेरेँ, कोही थिएन। बैठक कक्ष पार गरेर अरू कोठाहरू हेर्न थाले। सबै कोठाहरू खाली थिए। एउटा बेडरुम हेर्दा राति त्यहाँ कोही सुतेको जस्तो लाग्थ्यो। लगभग 5 मिनटसम्म मैले कोठाको खनतलासी गरिरहेँ। प्रत्येक कोठा हेरेपछि बाहिर निस्केँ अनि सब कोठाहरू बन्द गरेर चाबी खल्तीमा राखेँ। कोठा हेरेपछि मैले बाथरुम हेर्न सुरु गरेँ। तेस्रो बाथरुम हेर्दै थिएँ। कोइटी बाहिर निस्कियो। उसले मलाई देख्यो, तर केही नबोली बेडरुमतिर जान थाल्यो। ऊ मलाई देखेर पनि नदेखे जस्तो गर्यो। कोइटे बैठक कक्षामा पुग्यो। म पनि उसको पछि पछि लागेको थिएँ। बैठक कक्षामा पुगेर ऊ फर्कियो। बैठक कक्षामा पुगेपछि मसँग बोल्यो, तपाईँ को हो? कतै तपाईँको नाम ब्रिस्टर त होइन? मैले बुझिहालेँ उसको रातको नसा अझैसम्म उत्रेको भने थिएन। हो, म ब्रिस्टर नै हुँ, मैले भने। तर तपाईँ ब्रिस्टर जस्तो त देखिन्नुहुन्न, उसले भन्यो। ए, तपाईँ कतै टेलिफोनको बिल लिन आउनु भएको त होइन? उसले फेरि सोध्यो। किन? यस महिनाको बिल अहिलेसम्म तिरिएको छैन, मैले भने। कहाँ तिर्नु, यहाँ दिनमा सयौँ मान्छेहरू आएर फोन गर्छन्। मलाई मजाक धेरै भए जस्तो लाग्यो अनि कुराको प्रसङ्ग बदल्न खोजेँ। कुइटे, तिमीलाई डौली हेच नामकी केटी याद छ? मैले सोधेँ। हे, त्यसो भए तपाईँलाई डौलीले फोन गरेकी होली, तर मलाई केही आपत्ति छैन। यहाँ दिनौँ केटीहरू आउँछन्, फोन गर्छन् अनि जान्छन्। तिमीलाई आपत्ति होस् या नहोस्, तर मलाई छ। म डौलीको बुबा हुँ, मैले भने। नडराऊ, तिमी त अनुहारले नै कुनै प्रकाशकको प्रतिनिधि जस्तो देखिन्छौ। मेरो कुनै पुस्तक चाहियो वा मेरो कुनै पुस्तक बिना इजाजत अनुवाद गरेपछि माफी माग्न आएका हौ, उसले भन्यो। डौली मेरी बच्ची थिए कोइटी। त्यसपछि उसले मलाई एकछिन एकहोरो हेरिरह्यो। एक क्षणका लागि उसको अनुहारमा पहिचानको चमक उठ्यो अनि हरायो। मलाई पनि बच्चा निकै मनपर्छ, उसले भन्यो। त्यसपछि उसले खल्तीमा हात घुसारेर केही खोज्न थाल्यो। खल्तीमा केही नभेटेपछि उठेर दराजतिर फर्कियो। यहीँ बसिराख है, ऊ उठेको देखेर मैले भने। उसले आश्चर्य पर्दै मलाई हेऱ्यो। मेरो हातमा एउटा सानो पेस्तोल थियो। सायद उसले पनि स्पष्टसँग देखिएको थियो। यो पेस्तोल तपाईँले किन समाइराख्नु भएको छ? उसले सोध्यो। म यहाँ एक नाटक मञ्च गर्न आएको हुँ, उसले हात अगाडि बढाएको थियो। मैले उसलाई कुर्सीमा धकेलिदिएँ। धक्काले कुर्सी झन्डै पल्टिएन। यसरी धक्का किन दिनुहुन्छ? मलाई चुरोट छ भने एउटा दिनुहोस्। म चुरोट नपिई कुनै नाटक सुरु गर्दिनँ। बकवास बन्द गर, तेरो अन्तिम समय आइपुगेको छ, मैले भने। यो नाटकको पहिलो संवाद हो? उसले सोध्यो। मैले उसैको खुट्टातिर हेरेँ। रातो रङको गलैँचामा उसले पहिरेको पहेँलो रङको पाइजामा, हरियो प्लिसर र बैजनी गाउन मिलेर इन्द्रधनुषी दृश्य पैदा गरिरहेका थिए। मैले पिस्तोलको ट्रिगर दबाएँ र गोली चलेन। फेरि हल्लाएर ट्रिगर दबाएँ। यसपटक अलि आवाज आयो। पिस्तोलबाट गोली निस्किएर गलैँचामा प्वाल पर्यो। अब त विश्वास लाग्यो होला नि, मैले भने। पिस्तोल मलाई दिनुहोस्। उसले हात अगाडि बढायो। डौली हेजलाई सम्झिने कोसिस गर। उसलाई कसरी भेटेको थिइस्? साँचो कुरा भन्। मलाई कुनै कुरा सम्झना छैन, उसले फेरि भन्यो। तँलाई डौली हेजको सम्झना छैन, जसलाई तैँले भगाएको थिइस्? भगाएर ल्याएको थिएँ, ऊ अलि जोडले बोल्यो। मलाई यस्तो आरोप लगाउन तपाईँलाई लाज लाग्दैन? उसको बाबुले उसलाई प्रयोग गरिरहेको थियो। मैले त्यस केटीलाई एक अपराधीको चङ्गुलबाट मुक्त गराएको छु। उसको कुरा समाप्त भएपछि मैले उसलाई, तँ बसी बसी मर्न चाहन्छस् कि उभिएर? मैले बस यति भने। यो बडो गजबको सवाल हो, उसले मतिर हेर्दै भन्यो। तपाईँलाई थाहा छ कि छैन, वास्तवमा मैले डौलीलाई केही गरिनँ। मैले कुनै पनि केटीलाई केही गर्न सक्दिनँ। मैले निकै औषधि पनि गरेँ, भन्दै मतर्फ झम्टियो। मेरो हातबाट पेस्तोल छुटेर तल झऱ्यो। हामी दुवै लठारो गऱ्यौँ, तर म ऊभन्दा धेरै बलियो थिएँ। 3 मिनटपछि ऊ कुर्सीमा बसेर छिटो छिटो श्वास फेर्न थाल्यो। हेर्नुहोस्, यो जीवन र मृत्युसँग जिस्कन बन्द गर्नुहोस्। मैले आफ्नो नाटकमा यस्ता सयौँ दृश्यहरू लेखेको छु। यसो भन्दै ऊ उभियो। यसपटक म सावधान भएँ। उसले पनि बुझेको थियो म सावधान छु भनेर। तैपनि उसले दोस्रो पटक झम्टियो। केही बेर हामी दुवै लडाइँ गऱ्यौँ। तपाईँहरूले फिल्महरूमा यस्तो लडाइँ देख्नुभएको होला, तर हामी दुवैको लडाइँमा केही फरक थियो। फिल्मको लडाइँमा मानिसहरू लडेर थाक्दैनन्, तर हामी 5-7 मिनट लडाइँ गरेपछि थाकेर अलग अलग भएका थियौँ। हामी दुवैको श्वास प्रश्वास केही ठिक भएपछि मैले पिस्तोल उठाएर कोइटीसँग सोधेँ, तेरो अन्तिम इच्छा के छ भन्। अगाडि टेबलमा मेरो स्क्रिप्ट छ, ल्याइदिनुहोस्, म तपाईँलाई आफ्नो नाटक पढेर सुनाउँछु। मैले टेबलबाट कागजको एक बन्डल उठाएर ल्याएँ। 2-4 पाना पल्टाएपछि उसले पढ्न सुरु गर्यो। लगभग 15 मिनटसम्म हाउभाउका साथ पढ्यो। नाटक पढेर सकिएपछि उसले मतिर हेऱ्यो र लामो श्वास लियो। नाटक पढ्दा निकै थाके जसरी कुर्सीमा बिस्तारै बस्यो। मैले पिस्तोलको ट्रिगर दबाएँ। गोली उसको पाखुरामा लाग्यो। गोली लाग्नासाथ ऊ उठ्यो अनि गोली लागेर घाउ भएको हात माथि उठाउँदै अर्को कोठातर्फ अगाडि बढ्यो। सबै कोठाहरू मैले पहिले नै बन्द गरेको थिएँ। चाबी लिएर मैले आफै एउटा कोठा खोलेँ। त्यसपछि हामी दुवैजना भित्र पस्यौँ। कोठाको हल्का प्रकाशमा कैयौँ थरीका बन्त यन्त्रहरू थिए। ऊ गएर पियानोतिर बस्यो र कुनै दुःखको धुन निकाल्ने कोसिस गर्यो। 3 मिनटसम्म उसको पियानोको धुन सुनेपछि मैले दोस्रो गोली चलाएँ। गोली उसको दायाँ काँधमा लागेको थियो। ऊ उभियो अनि आँखी भाउ तन्कायो। त्यसपछि कोठाबाट बाहिर निस्केर सिँढी चढ्न थाल्यो। म तल उभिएर हेरिरहेँ। उसले 5-7 सिँढी उक्लेपछि मैले एकपछि अर्को गर्दै 3 गोली चलाएँ। जब उसलाई गोली लाग्यो, ऊ डराउँदै बिस्तारै कराउँथ्यो। चौथो गोली लाग्दा उसले मतिर हेरेर बोल्यो, अब त अति भयो, अब बन्द गर यो खेल। कि तिमीले मलाई आनन्द आइरहेको छ भन्ने सम्झिरहेका छौ? उसले सबै सिँढीहरू पार गरिसकेको थियो। म पनि उसको पछि पछि सिँढी चढ्न थालेँ।
माथि पुगेर उसले एउटा कोठाको ढोका खोल्यो। ढोका खोल्न साथ यो पनि शयन कक्ष हो भन्ने थाहा पाएँ मैले। पिस्तोलमा अन्तिम गोली बाँकी थियो। मैले उसको छातीको निशाना लिएर गोली चलाएँ। अन्तिम गोली लागेपछि उसले एकपटक शिर उठाएर मतिर हेर्ने कोसिस गर्यो, तर उसले हेर्न सकेन। त्यसै समय उसको ओठबाट रगतको सानो भुल्को उठेर ठुलो हुँदै सानो भयो अनि मैले हेर्दा हेर्दै फुट्यो। बेडरुमको ढोका बन्द गर्नु पूर्व मैले आफ्नो घडीतिर आँखा लगाएँ। सम्पूर्ण काममा लगभग 1 घन्टाभन्दा केही बढी लागेको थियो। म तल ओर्लिँदा यस्तै 3-4 जना महिला र 5-6 जना पुरुष रक्सी पिइरहेको थिए। कुइटी मर्यो, मैले अन्तिम सिँढीमा उभिएर भने। ढोका नेरै बसेकी एक मृगनयनी महिलाले मतिर हेरे अनि फेरि आफ्नो साथीसँग कुरा गर्न थाले। मैले कुइटीलाई मारिदिएको छु, मैले पुनः चिच्याएर भने। वाह, साह्रै राम्रो गर्नुभयो, एउटा केटो आफैसँग रहेकी केटी अधवैँसे महिलाको गिलासमा रक्सी खनाउँदै बोल्यो। तर यो काम त धेरै पहिला गर्नु पर्थ्यो, कुर्सीमा बसेको एउटा मोटो व्यक्ति बोल्यो। के कुरा हो? रातो केस भएकी केटीले सोधे। केही होइन, ढोका नजिक बसेकी अर्की केटीले जवाफ दिए। उहाँले कोइटीलाई मार्नुभएछ। ए, कुरा यो हो? बैठकको कुनामा उभिएको एक नौजवानले टेप रेकर्डमा गीत लगाउँदै भन्यो। जेस, बियर पिउनुहुन्छ? कुर्सीमा बसेको त्यस मोटे व्यक्तिले मलाई सोध्यो। त्यसपछि म बैठक कोठाबाट निस्केर बाहिर आएँ। भारी मन बनाएर कारसम्म आएँ। मेरो कारको दुवैतिर अरू दुईवटा कार पार्किङ गरिएको थियो। त्यसैले मलाई त्यहाँबाट कार बाहिर निकाल्न केही बेर गाह्रो भएको थियो। म स्टेरियङमा बसेर तीव्र गतिमा गाडी कुदाइरहेको थिएँ। मस्तिष्क शून्य भइरहेको थियो। मलाई कसैको वास्ता पनि थिएन। केही बेरपछि कसैले मेरो पिछा गरे जस्तो लाग्यो। मैले ट्राफिक नियम उल्लङ्घन गरेको पनि थाहा पाइरहेको थिइनँ। पार्किङ टर्नबाट विपरीत दिशातिर कुदिरहेको थिएँ। एक्कासी मेरो अगाडि दुईवटा कार देखिए। उनीहरूले मेरो बाटो पुरै रोके। त्यो एक क्षणको समय कसरी बितेको थियो म कल्पना पनि गर्न सक्दिनँ। मैले गाडीलाई एक्कासी हतारसँग घुमाउन खोज्दै थिएँ, तर दुई तीनवटा ठुला तगारोहरू मेरो अगाडि खडा भए। भिरालो घाँसे सडक अनि त्यही सडकमा अचानक एउटा गाडी आई ठ्याक्क उभियो। त्यसपछि मैले बिस्तारै गाडी रोकेँ। केही बेरमै म गाडीबाट बाहिर उत्रिसकेको थिएँ जब उनीहरूले मलाई लिएर हिँडे। त्यसपछि मैले आफूलाई सुरक्षित महसुस गरेँ। यसपछिको कुरा त तपाईँहरूले अखबारहरूमा पढिसक्नु भएको छ। मैले वकिललाई आदेश दिइसकेको छु यो पुस्तक ललिताको मृत्युपछि मात्र प्रकाशित गरियोस्। हुन सक्छ अब म धेरै दिन यस धरतीमा नरहन सक्छु। त्यसैले अलास्कामा आफ्नो पतिसँग बसेकी ललितालाई भन्छु, ललिता, डिकलाई धोका नदिनु, अपरिचित मान्छेहरूसँग कुराकानी नगर्नु। मलाई आशा छ तिमीले बच्चालाई धेरै माया गर्नेछौ। तिम्रो छोरा नै होला भन्ने मलाई लागेको छ। आफ्नो पतिसँग भनिदिनु कि तिमीसँग राम्रो व्यवहार होस्, होइन भने तिम्रो प्रेमबाट शान्त भएको मेरो यो आत्मा मेरो शरीर छाडेपछि पनि उसकै वरिपरि मडारिरहनेछ। मेरी ललिता, मेरी प्राण।